च्यानल हेर्न भन्नुभयो हामी।
1200 भन्दा बढी प्रजातिमा नेपालमा 88% भमरा लोप भएको सङ्केत छ। तर यसको अहिलेसम्म खोजी नीति पनि भएको छैन, यसको पाल्नुपर्छ गर्नुपर्छ भनेर पनि छैन। हामीले विगत 5-7 वर्षदेखि अभ्यास गरेका थियौँ, पाल्न सफल भएको छ। लिभरले एउटा सुर्खेतमा कार्यक्रम गरेको थियो, बेलायतबाट एकजना विज्ञ ल्याएर यहाँ त्यो भमराको लागि काम गर्यो, त्यो सफल नभएपछि त्यो क्यान्सल भयो। नेपाल सरकारले चाहिँ त्यसलाई मान्यता दिएन र नेपालमै गरेको अहिले हामी मान्यतामा छौँ भनौँ, भमरा पाल्न सकिन्छ। यसमा भमरा छ अहिले, यहाँ त्यो खोलेर बसिरहेको छ। अहिले तपाईँलाई हामी माथि पनि घर देखाउँछौँ। हाम्रो 7 वर्षको पछि हामी चाहिँ भमरा पाल्न सफल भयो। यिनीहरूको तिनटैको महत्त्व छ क्या, तर कहिले पनि हामीले मौरीको मात्रै कुरा गरेर यो दुइटाको भमराको र पुत्काको कुरा गरेनौँ भने हामी जैविक विविधतामा कमजोर छौँ। हामीले यो तिनटै कुराको चाहिँ जानकारी हुनुपर्छ। हजुरहरू जस्तै नयाँ युवा कृषि प्राविधिकहरूलाई भमरा देख्यो भने बचाउने, पुत्का पनि देखाउने र मौरी पनि बचाउने प्रयास गर्नुपर्छ। अब यो चाहिँ मौरीको भयो। त्यसपछि मैले यहाँ अब यो यहाँ हामीले गरेको अभ्यास चाहिँ के के छ भने हामीसँग तरुल 4-5 प्रजातिको तरुल छ। एउटा त्यहाँ देख्नु भएको छ यो सिमल तरुल हो। सिमल तरुल पनि दुईवटा हुन्छ, एउटा रातो र एउटा सेतो। हामीले रातो चाहिँ त्यहाँ खनेर उ गऱ्यौँ, एउटामा 10 किलोको त्यहाँ आएको थियो, यो सेतो चाहिँ खनेका छैनौँ। त्यसपछि यो बारभरि हामीले तरुल त्यो जुन
मौरी के दिन परिपक्व भएको त्यसले मात्र उठाउनको लागि
के अरे तल हुने हुन्छ नि, माटो मुनि हुने, त्यो पनि हामीसँग 2-3 थरीको छ।
इग्निसनको मात्रै तिनदेखि हाल्छ।
त्यो हामी सुरु माथि
एउटा त्यो हात्ती पाइले भन्ने हुने छ,
त्यो 100% तिनदेखि हाल्छ।
3 देखि
एउटा सेतो हुन्छ, एउटा रातो, यो विभिन्न थरीको छ।
तर प्लस स्तर कि अन्डा हो कि
कतादेखि 2 दिन फेरि कति हेरिन्छ यार।
अनि उखु छ हामीसँग 5-7 थरीको उखु छ, हामी त्यहाँ उखु पनि लगाएको छौँ।
होइन, वर्ष वर्षमा मौरी
अनि हजुरहरूको अनुभवमा खेती गर्दा मिश्रित खेती ठिक छ कि सिङ्गल खेती ठिक छ?
मिश्रित। मिश्रित नै ठिक छ।
निश्चित नै हो अब बढी
हाम्रो कुरा चाहिँ मिश्रित खेती भन्ने हो, एकल खेती चाहिँ सम्भव छैन। हामीले एकल खेती गरेर विष खुवाउने त मान्छेलाई हस्पिटलमा जाने बनाउने त विषादी मात्रै प्रयोग गरेको अन्नबाली रासायनिक नपुसक अन्न खुवाउने भारतले ब्यान्ड गरिसक्यो सर। अहिले आजै अहिले पनि छ, मोदीले पनि भनिसक्यो हाइब्रिडको कुनै पनि भारतका जनताले खान नपर्ने भनेर गरेर उनीहरूले प्राकृतिक खेतीमा गइसक्यो।
यो यस्तो रहेछ कि भारतले कम्तीमा हाइब्रिड लगाएर चाहिँ भोकै मार्दिन, मार्न छोडो र अब अर्ग्यानिक खुवाएर चाहिँ स्वस्थ बनाऊँ भन्नेतिर लाग्यो। हाम्रोमा त अझै पनि खाद्य सुरक्षाका त कतिपय जटिलताका अवस्थाहरू छन्, तरकारी भारतबाटै आउनुपर्ने।
नै छँदै छैन सर, हामीले बनाएका मात्रै छौँ। सकभर किसानलाई मोटिभेसन गरेर योमा पनि उत्पादन हुन्छ है, यसकोबाट पनि आय आर्जन गर्न सकिन्छ। हाम्रा पूर्वजहरूले पहिला भनौँ न दिएको ठाउँमा अहिले हामीले लिनुपर्ने, हामीले त गाई सबभन्दा त हामीले पशु पाल्नै छोड्यौँ। जैविक कृषि खेती गर्ने हो भने त यो 6वटा कुरा एउटा किसानसँग हुनुपर्छ। माछाको पोखरी पनि हुनु पर्यो, गाई पनि पाल्नु पर्यो, पशु पनि पाल्नु पर्यो। किट बस्ने रुख भएन भने कहाँबाट बाहिरबाट त्यो बिउ आउँछ त? हामी चाहिँ आफै विज्ञ भयौँ कि प्राकृतिक जति विज्ञ त केही पनि छैन कि, प्राकृतिकलाई हामीले जित्न खोजेर हुनेवाला छैन। तर हामी प्राकृतिकसँग चाहिँ समन्वय गर्दै गयौँ भने चाहिँ गन्तव्यमा पुग्यौँला, नत्र हामी गन्तव्यमा पुग्ने अवस्थामा चाहिँ छैनौँ। मैले धेरै उदाहरण दिइनँ, बिना खनजोत गरेको कुनै पनि रासायनिक मल विषादी मल नहालेको यो बिरुवा र तपाईँले नार्कामा सबै चिज हालेको बिरुवासँग दाज्न सक्नुहुन्छ होला। उहाँहरूले 2-3 पटक यहाँ आएर यो फोटो पनि लिइसक्नुभयो, यहाँको सबै दाज्नु पनि भयो, तर उहाँको भन्दा यसको गुणस्तर राम्रो छ। भनेपछि त्यो त सानो प्रयास मात्रै हो होइन, फेरि यसले चाहिँ सबै भरिपूर्ण भयो भनेको कुरा त होइन। यो त धेरै ठाउँमा धेरै ठुलो स्केलमा गरियो भने मात्रै अनि यसको परिणाम आउने कुरा हो। तर मैले भन्न खोजेको हजुरहरूले विषादीहरूभन्दा पनि यो हाम्रा जुन परम्परागत खेती जो छ, यो प्राकृतिक खेतीहरू, पर्माकल्चर पनि भन्छ, दिगो कृषि पनि भन्छ, विभिन्न नाम छन् हो। त्यो कुरा चाहिँ तपाईँहरूले अलिकति भन्नुभयो भने त्यो मान्छ कि किसानले? हाम्रो पहिला किसानहरूले के गर्थ्यो भने धानका बाला छान्थ्यो, राम्रो राम्रो बाला, कोदोको पनि राम्रो राम्रो कोदोको बाला छान्थ्यो, मकैको त्यो ठुल्ठुलो घोकाको छेउछेउको फालेर बिचको राख्थ्यो। त्यो प्रविधि अहिले बिग्रियो क्या, हामीले त्यसलाई बिगार्यौँ। हामीसँगै हाम्रा किसानसँग त्यो बिउलाई कसरी छनौट गर्ने भन्ने प्रविधि थियो कि, त्यो प्रविधिलाई चाहिँ हामीले नाश गर्यौँ।
मेरो
तपाईँले यति भन्नुभयो होला, हामीसँग 9-10 थरीको धान छ, काला नमक छ, तिल्की छ, यो के अरे घिउपुरी छ, सावा मुन्सुली छ।
त्यही त, यो त रैथाने बालीहरू।
हो रैथाने जात पनि कहिल्यै पनि बिउ तपाईँको त्यो पुरै खिएर नस्ल बिग्रेर जाँदैन क्या, त्यसमा काहीँ न काहीँ गुण रहिरहेको हुन्छ क्या। तर त्यो गुण चाहिँ छान्नु पऱ्यो भन्न मात्रै खोजेँ हो। त्यो छान्ने टेक्निक तपाईँहरूसँग हुनु पऱ्यो, तपाईँहरूसँग भएन भने पुराना गाउँघरका पुराना पाकासँग लिनु पऱ्यो कि त्यो ज्ञान। तपाईँहरू चाहिँ पुराना मान्छेसँग ज्ञान नलिने, नयाँले त्यो नसिकाउने, त्यो ग्याप भएको कि मैले भन्न खोजेको त्यहीँनिर मात्रै हो।
ऱ्यान्डमली त्यो अब सुपरियर भएका जुन।
पहिला चाहिँ तपाईँले गाउँघरतिर जानुभयो भने मकैको बिउ कसरी तपाईँ छनौट गर्नुहुन्थ्यो भनेर कोही बुढा मान्छेलाई भन्नुभयो भने उसले सिकाउँछ।
पहिला पहिला भन्दा नि आजभोलि पनि गाउँघरतिर त आजभोलि पनि त्यस्तै छ क्या, मकैको बिउ त्यही लगाउने हो क्या।
त्यो रोग नलागेका एकदम स्वस्थ भएको हो किन रेमडमले
हो, एकदम सर।
कोस्टा घोगाहरू माथि पकाएर
एउटा एप्लिकेसनबाट कति फाइदा
मेन
फालेर
छ त्यसलाई कलेक्ट
कोस्टा
त्यही लाउँछ।
गरेर त्यो।
कोस्टा हुन्छ नि, कोस्टा दानाहरू।
अझ त्यस्तो पनि होइन, मकैको सिड कलेक्सन गर्ने भनेको आइडिया टुप्पो खेतको कुरा त बाँकी रह्यो, त्यो सबैले गरेर आएको विषय हो।
हो, त्यसलाई हो। ल आउनु सर।
अझै त्यसको हाइट बढ्न नदिनलाई दिउँसभरि घाममा सुकाउने, राति पनि शीत पर्न दिने, अनि अर्को दिन पनि घाममा सुकाउने, फेरि शीत पर्न दिने, अर्को दिन पनि घाममा सुकाउने, शीत पर्न दिने गरेर एक हप्तासम्म राख्नु भयो र मोइस्चर कन्ट्रोल गरेर राखियो भने बल्ल त्यसको हाइट बढ्दैन।
तर यो त अहिले सिकाइन्न होइन सर।
टोपी भेराइटीहरू मकैको बिउ कलेक्सन गर्ने तरिका पहाडमा।
ल केरा लाउनु भयो भने केराको तल त बेसार खेती गर्न मिल्यो त, तर त्यो किसानलाई किन बेसार गर भन्दैन, एकल गर, केरा मात्रै गर भन्छ क्या त्यो प्राविधिकले।
हो। एकल एकल त यो ठिक भएन, तर पनि
हो, जस्तै त्यो भित्र तपाईँले पान खेती गर्न सक्नुहुन्छ। अहिले म देखाउँछु तपाईँलाई।
ठुलो प्लान्टमा लगाउनु पर्यो।
मैले भन्न खोजेको त्यो बालीले के मागेको छ कि त्योसँग मिल्ने कुरा गरेर म खोजेँ कि। जस्तै हामीले धनियाँ थरी, मुला थरी, धनियाँ मुलामा धनियाँ हुँदो रहेछ नि त। यहाँ देख्नुहुन्छ यो लाकिरा, हामी लाकिरालाई पनि प्र्याक्टिकलको रूपमा गर्न थालेको छौँ।
खै लागिरहन
कसरी कन्ट्रोल गर्नु पर्यो?
लाहाकिरा भनेको जो लाहा नै उत्पादन गर्ने यो बिउ हो, तर यो हुन्छ हुँदैन, हामी ट्रायलको रूपमा छौँ होइन।
ए त्यो ठुलो छ त्यही।
यो चाहिँ लाहा हो, धेरै थरीको थियो, अहिले चाहिँ अब यहाँ केही थरीको छ। यो अभ्यासको रूपमा चाहिँ गरिरहेको
अलिअलि कन्सेप्ट आउन सक्दैछ।
यो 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 भेन्टा छ, यो भेन्टै 9-10 थरीको छ हामीसँग। यो धेरै थरीको छ। यो कोहलपुर नगरपालिकाको वार्ड नम्बर 11 मा पर्छ। यो चाहिँ मेरो वासस्थान हो। यहाँ चाहिँ हाम्रो घराइसी कृषि ब्याङ्क छ र हाम्रो यो मह यहीँ हामी सङ्कलन गर्ने अनि त्यसपछि यहीँबाट ब्रान्डिङ गरेर बेच्ने र काम चाहिँ गर्छौँ। हामीले चाहिँ यहाँ पनि तपाईँहरूले त्यहाँ फोटो देख्नुहुन्छ, त्यो हामीले नबनाएर त्यो राष्ट्रिय जीन ब्याङ्कले बनाएर दिएको त्यो फोटो हो। हामीले त्यो 78मा पाएको हो। 78मा पाउँदाखेरि हामीले यो कठ्याउरी अनि त्यो तराई घर मौरीहरू भयो, खागो अनि त्यसपछि यो पुत्का भयो, भमरालाई चाहिँ संरक्षण गरेर त्यो गरे बापत चाहिँ नार्कले चाहिँ त्यो कृषि विभागले हामीलाई त्यो दिएको हो। चिज त धेरै छन्, तपाईँलाई जानेर आफूले नबुझेको सोध्नुपर्ने गर्नुपर्ने भयो भने सोध्न सक्नुहुन्छ। यी देखेका चाहिँ आधार चाका बनाउने मेसिनहरू हो। अब योभन्दा पनि उन्नत जातका आएको छ, अहिले त अटोमेटिक चल्ने खालको होइन, मोटर लगाएर। तर यो चाहिँ हाम्रो सामान्य 100-200 मौरी पाल्ने किसानको लागि उपयुक्त छ। यो चाहिँ सेराना, यो चाहिँ मैन भइहाल्यो। अब मैन कसरी उत्पादन हुन्छ भन्ने त यो हाम्रो यो मैन बक्स हो। यो चाहिँ मह झिक्दाखेरि यसरी यो मैन काटिन्छ क्या, त्यो जो सिल हुन्छ नि त्यो सिलको यो ऊ चाहिँ भयो। अनि यसबाट प्रशोधन गरिसकेपछि यो मैन भयो। अनि यसैबाट बनाएको यो प्लेट बनाइसकेपछि भएको चाका चाहिँ यो हो। यो सेरानाको भयो, यो मेलिफेराको भयो। यो चाहिँ मौरीका उत्पादनहरूको कुरा गरिरहेको छ। पहिलो कुरा त मह नै हो, मह उत्पादन हुन्छ, मह सँगसँगै यो मैन उत्पादन हुन्छ, अनि मैनसँगै अब यो चाका बनाउने कुराहरू भयो। अब मौरीका अरू बाई प्रोडक्टमा यो पोलन ट्याप हो, यो पोलन चाहिँ बनाउने होइन, यो पोलन ट्याप भयो। त्यसपछि यो पर्पोलिस ट्याप, यो पर्पोलिस ट्याप हो, यो घारको माथि चाहिँ राखिन्छ। यो 2 mm बराबरको प्वाल छ यसको। अनि यसमा चाहिँ उसले के गर्छ त टाल्छ। टालिसकेपछि मौरीले सकभर अँध्यारो मन पराउने भएको भएर यो फेरि मेलिफेरामा मात्रै है, सेरानाले चाहिँ हुँदैन। फेरि तपाईँ सेरानाको पनि यो कुरा गर्नुभयो भने फेरि यसको अर्थ लाग्दैन, फेरि गलत बुझाइ हुन्छ। यो मेलिफेरामा हुन्छ। यो उसले के गर्छ त अँध्यारो बनाउनको लागि यो प्वाल टाल्छ। अनि यो प्वाल टालिसकेपछि यसबाट पर्पोलिस आउँछ। यो पर्पोलिस चाहिँ यस्तो हुन्छ, यो चाहिँ हामीले उत्पादन गर्छौँ। अब यो पर्पोलिस चाहिँ कसरी उत्पादन भनौँ, पहिला त यो ट्याब थाप्ने भयो। ट्याब थापिसकेपछि अनि यो ट्याबलाई ल्याएर यो जो डिप फ्रिज छ नि, यो डिप फ्रिजमा हामी चिस्याउँछौँ। चिस्याउने भन्दा पनि यसलाई जमाउँछौँ कि यो त्यतिकै भयो भने पग्लिन्छ। अनि यो जमिसक्यो भने के हुन्छ त, हामीले यो बुन्दी बेरेको जसरी गरी बेऱ्यौँ भने अलिक पटपट फुट्छ र यसरी आउँछ। अनि यो चाहिँ एउटा घारले राम्रो दिने घारहरू छ भने वर्षमा आधा किलो न त 100-200 ग्राम चाहिँ प्रति घारले त त्यो एकदम न्यूनतम उत्पादन चाहिँ दिन्छ। यो पर्पोलिसको कुरा गरेँ। अनि मैनको कुरा के हुन्छ भने 1 क्विन्टल 1 केजी भन्छ। यदि तपाईँले कुनै मौरी पालक किसानलाई तपाईँसँग मह कति उत्पादन भयो भन्नुभन्दा कति मैन उत्पादन गर्नुभयो भनेपछि तपाईँको मह अटकल गर्न सक्नुहुन्छ। तर यहाँ धेरै किसानहरूले सिल गरेको मह नझिकेर मह चाहिँ उत्पादन बढी, मैन उत्पादन कम हुन्छ। तपाईँ सेरानामा पनि त्यही लागु हुन्छ। 1 क्विन्टल बराबर 1 केजी मैन हुनुपर्छ, 100 केजी बराबर 1 केजी मैन हुनुपर्छ। यदि त्यति छैन भने तपाईँले यो अटकल गर्नुहोस् कि त्यसले बिना सिलको मह झिकेछ है। त्यसपछि यो पर्पोलिस भयो, मैन भयो, अनि रोयल जेली हुन्छ। रोयल जेली चाहिँ सेरानामा पनि हुन्छ, मेलिफेरामा पनि हुन्छ, तर मेलिफेरामा चाहिँ धेरै हुन्छ, सेरानामा कम हुन्छ। त्यो रोयल जेली चाहिँ हामीले त्यति उत्पादन गरेका छैनौँ, तर प्रयास चाहिँ गरेका छौँ, तर त्यसको बजार चाहिँ पनि सुनिश्चित छैन र त्यो झन्झटिलो छ। त्यसलाई झिक्न बित्तिकै त्यसको तापक्रम मेन्टेन गर्ने जुन हाम्रो भ्याक्सिनहरू हालेर एउटा त्यो बक्समा लिनुहुन्छ नि, हो त्यस्तै खालको तापक्रम मेन्टेन गर्ने सामग्री चाहिन्छ। अब त्यो सामग्रीहरू हामीसँग नभएपछि त्यो छिट्टै अमिलोपन हुने, बिग्रिने चाहिँ गर्छ। अरू चाहिँ हामीले चाहिँ अब यो मह प्रशोधन गर्ने मेसिनहरू भए, अब यो अरू मौरीका चाहिँ यो अब यो त तपाईँहरूले थाहा पाउनुहुन्छ, धुवादानी भएको, टोपी भएको, यो हाइप टुलहरू भयो। अब तपाईँले चाहिँ अहिलेसम्म नेपालमा मौरीका किताब त धेरै लेखेका छन् विज्ञहरूले आफ्नो, तर अहिले चाहिँ सबैभन्दा उपयुक्त उहाँ सरलाई पनि भने मैले यो ट्रेनिङ गराउनलाई इसिमोडले निकालेको यही पुस्तिका चाहिँ नेपाल सरकारले मान्यता दिएको छ। अनि यो चाहिँ एउटा मह भन्ने किताब छ, यो किसानले लेखेको किताब हो, यो प्राविधिकले होइन लेखेको। एउटा दीप कुमार बुढा भन्ने दाङको राप्ती बी फार्मको हुनुहुन्छ घोराइमा, उहाँले लेख्नु भएको हो यो।
गोराई।
उहाँ एकदम मौरीको नेपालको सबैभन्दा राम्रो किसान हो, तर अब उहाँ अहिले बुढो पनि हुनुभयो, उहाँले अहिले अब मौरी त पालिरहनु भएको छ। उहाँ एउटा मौरीको विज्ञ हो, एकदम राम्रो विज्ञ मध्येको। यस्तो किताब लेख्न सक्ने भनेपछि त यो यहाँ यसको फोटो यहाँ पनि छ, यो दीप कुमार बुढा भन्ने। अब मैले चाहिँ अहिलेसम्म पाएकोमा यो एउटा राष्ट्रपति पुरस्कार पाएको छु होइन। त्यसपछि यो म नेपाली सेनाको भएको भएर वीर नायक पुरस्कार र सर्वोत्कृष्ट किसान पनि हो, त्यो पनि नेपाली सेनाले दिएको हो। यो प्रदेश रत्न हो, 2077मा लुम्बिनी प्रदेशले दिएको हो। यो चाहिँ WWFले दिएको हो। यो कन्जर्भेसन अवार्ड चाहिँ किसानले नेपालमा पहिलोपटक एउटा किसान, मैले भनौँ न एकजना किसानले मात्रै पाएको छ भनौँ। यो 2022मा चाहिँ अहिलेसम्म किसानले कसैले पाएको छैन, कि संस्थाले पाएको छन् होइन, संस्था बाहेक व्यक्तिले पाउनेमा चाहिँ कन्जर्भेसन अवार्ड चाहिँ पहिलो हो भनौँ अब। त्यसपछि यो प्रदेश रत्न भयो, यो चाहिँ एफएओले दिएको हो, त्यो यो एफएओको हो, त्यो 38औँमा खाद्यमा दिएको। यो अरू त यस्ता सामान्य पुरस्कारहरू त धेरै छन्। अनि यही पाएरै पनि होला योमा अलिकति काम गर्ने जाँगर लागेको हो भन्ने लाग्छ मलाई। तर अहिलेसम्म म कहाँ आउने सबैभन्दा दुःखद कुरा भएको चाहिँ कैलालीको कृषि कलेजबाट म कहाँ चाहिँ सिक्नलाई एक हप्ता बस्ने गरेर 6 जना आउनु भएको थियो, त्यही मध्येको 2 जना इजरायलमा बित्नुभयो कि। त्यो घटना मलाई बडा दुःख लागिरहन्छ। यही मेरो यही फार्ममा काम गरेको दिएको थिएँ उहाँलाई लेटर, त्योबाट सेलेक्सन पनि परेछ कि राज्यले सेलेक्सन गरेछ। त्यो गर्नु भनेको यो मेरो फार्मलाई यो नेपालका विज्ञहरूले कमै मात्राले नचिनेका होलान्, नत्र धेरै माटोको वैज्ञानिक आउनु भएको छ, पशुको वैज्ञानिक आउनु भएको छ, त्यसपछि गएर आलुको भयो, पहिला त्यो तारा लामा भन्ने हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न, अर्को हुनुहुन्छ। त्यसपछि विभिन्न विज्ञहरू यहाँ आउनुहुन्छ र अनि मेरो सिफारिस भएकोमा चाहिँ उहाँहरूले यो त्यहाँ भएपछि राम्रो सिक्यो होला भनेर पनि त्यो मनन गर्नुहुन्छ होला। अहिले अब उहाँ राष्ट्रिय जिन ब्याङ्कको बालकृष्ण डाक्टर साहबहरू भयो, अब विभिन्न चाहिँ चिनजान पनि छ। अनि मैले चाहिँ फेरि उहाँहरूलाई दिएको, उहाँले चाहिँ एकदम मन पराउनु भएछ र जानुभयो। दुईजना उहीँ उतै रहँदाखेरि बडा मलाई दुःख लाग्यो। त्यो न्युज सुनेको दिनदेखि नै मलाई त्यो कुराले चाहिँ छोइरहन्छ। अहिलेसम्म मैले यो पाएको भन्दा पनि त्यो गुमाएको महसुस गरिरहेको छु। यो तपाईँहरूलाई सम्झेर यो संस्थाले जो ल्यायो त्यो पनि म पुरस्कृत भएको महसुस गर्छु कि। गोर्खामा चाहिँ हामीले फुलको फिल्ड जिन ब्याङ्क बनाएको छौँ, त्यहाँ विद्यार्थीहरूलाई चाहिँ किरा सम्बन्धीको ज्ञान दिनको लागि यो फिल्ड जिन ब्याङ्कका विभिन्न प्रकार हुन्छन्। हामी यसलाई चाहिँ पनि यो पार्क फिल्ड जिन ब्याङ्कको रूपमा विकास गर्न लागेका छौँ। यहाँ पनि केही काम त गरिरहेका छौँ। जस्तै सडकी फिल्ड जिन ब्याङ्क हुन्छ, यी जिन ब्याङ्कका विभिन्न स्वरूपहरू छन् कि त्यो स्वरूपहरू मैले पनि पहिला लाग्थेँ बिउ भने त भनौँ न त्यही बिउ बनाएर राख्ने भकारीमा अथवा जे गर्ने त्यही भन्ने लाग्थ्यो। तर सबै बिउ आफ्नो ठाउँमा संरक्षण हुने रहेछ र त्यो बिउ ब्याङ्कहरू रहेछन्। सानो सानो किसानले पनि केही बिउ बचाएर राख्छ भने त्यो पनि त्यसको लागि बिउ ब्याङ्क नै रहेछ कि, हामीले बुझाइ मात्रै बेग्लै रहेछ। अनि हाम्रा यस्तै घराइसी घरका भित्ताहरू बिउ ब्याङ्क थियो कि पहिला काँक्रो चिचिन्ना फर्सीहरू त भित्तामै हुन्थ्यो कि, तर अब त हामी एग्रोभेटमा गयौँ। तर त्यो चाहिँ तपाईँले फेरि परिवर्तन गर्न सक्नु, तपाईँले राम्रो खालको एउटा छान्नुहोस्, काँक्रो, चिचिनो, लौकाहरू चाहिँ घरैमै बिउ राख्नुहोस् तपाईँले, किन जानुहुन्छ त्यहाँ? जाँदा उसको 10 रुपियाँ जान्छ, तर हजारौँ बाट 10 रुपियाँ गएको धेरै जान्छ कि। त्यो चाहिँ सोच्नुपर्छ भन्ने हो। हामीले यहाँ चाहिँ गनेउला मल पनि उत्पादन त्यो राखेका छौँ। त्यसपछि त्यो जुन प्राकृतिक जीवामृत भन्छ त्यो पनि बनाएका छौँ। पान पनि सँगसँगै पानको खेती पनि गर्ने तयारी गरेका छौँ। तर यति सानो ठाउँमा यति धेरै के गर्नुभयो होला भन्नुभयो भने तपाईँहरूले त्यो पनि देखाउँछौँ। सबै छ लेबलिङको, हामीसँग लेबल पनि छ, हाम्रो खाद्य अनुज्ञापत्र छ होइन, मोइस्चर चेक गर्ने रिफ्र्याक्टोमिटर पनि छ हामीसँग होइन। त्यो सबै हामी प्रयोग गरेर मात्रै जान्छौँ। त्यो भनौँ न 14-15 यो रिफ्र्याक्टोमिटर यसको चाहिँ पानीको मात्रा मोइस्चर मात्रै नाप्ने हो। अनि छ हामीसँग सबै कुराहरू। पानी चाहिँ महमा चाहिँ नेपाल सरकारले चाहिँ खाद्यले चाहिँ 18 देखि 22 को बाँधेको छ, हामी त्यही बिचमा बनाएको मह मात्रै प्रयोग गर्छौँ। अनि हाम्रो स्टिकर चाहिँ यो छ होइन, त्यो लेबलिङ सबै गर्छौँ।
ठ्याक्कै अहिले यो नाप्दा त्यस्तै आउँछ पानीको मात्रा।
अझ कम आउँछ मोइस्चर त, यो धेरै कम छ, यो त 18 भन्दा कम छ।
एकचोटि उहाँहरूलाई देखाइदिनु
यो चाहिँ
यो स्पेक्ट्रो
यसले त्यो
ब्रिक्समा हुन्छ नि,
महमा पानीको मात्रा कति छ भन्ने मात्रै यो, अरू हामीले जानकारी छैन। हुन त यसको भ्यालु अरू होला होइन, तर हामीले जानेको यति मात्रै
यो सबै तपाईँहरूले फलफुलहरूमा पनि युज गर्नुहुन्छ आँपहरूमा होइन, म्याचुरिटी
हो। तपाईँले यो मह मिच्दै जानुभयो भने हिसाब मिलेन भने के हुन्छ? शेष आउँछ नि, सेम यसको पनि त्यही शेष आउँछ। यदि तपाईँको मह शुद्ध छैन भने यहाँ शेष आउँछ, यदि मह शुद्ध छ भने शेष आउँदैन। अब बिलाउँछ,
बिलाउँछ,
केही देखिन्न
सबै हुन्छ। अब यो यसरी, अब यो अहिले मह पनि गरौँ ल, यो यहाँ पग्लिसकेको छ। अब यो तपाईँले हेर्नुभयो भने निलो र ऊ चाहिँ देखिन्छ। यो 18 20मा छ, 18 देखि 22 को चाहिँ हुन्छ है। निलो हुन्छ पानीको मात्रा, तल चाहिँ सेतो हुन्छ। प्रोपोलिसको यो एउटाबाट 100 प्रकारको चिज बनाउन सकिन्छ भन्छ। अब हामीले उत्पादन गर्ने यो के अरे
कस्मेटिकमा प्रायः जान्छ भन्छ,
बिक्दै बिक्दैन। मसँग यहाँ 10-15 किलो छ यहाँ प्रोपोलिस।
अनि प्रोसेसिङ गर्नुभएको छैन त्यो?
नै, प्रोसेसिङ हामीसँग त कसले सिकाउँछ त अनि?
जसो उहाँले गर्नुभएको रहेछ नि।
यो चाहिँ उ गर्छ नि।
होइन, त्यो प्रोपोलिस टेन्सर बनाएर त हामीले पनि बनाइरहेको छ। त्यो टेन्सर त्यो सामान्य कुरा हो कि म्याडम, यो चाहिँ प्रोपोलिस टेन्सर हामीले पनि बनाएको छौँ।
टिन्चर टाइपको।
यो चाहिँ आज
त्यो खानको लागि एउटा
त्यो चाहिँ मान्यता दिँदैन, बेच्ने बेला समस्या भयो कि अनुमति हुनु पऱ्यो नि।
मह पनि टन्नै स्टोर होइन मार्केट।
यो
यतातिरको के छ, म तपाईँहरूलाई बेच्न चाहिँ गाह्रो हुन्छ कि
गाह्रो छ नि, गाह्रो नभए ती महै हुन्थेन नि।
यता किसानहरू अथवा उपभोक्ताहरूले कस्तो रुचाउँछन् यो चक्का
उपभोक्ताले त नै त्यो एकदम डाबरको पतञ्जलीको नजम्ने मह मन पराउँछ। यसलाई चाहिँ अब त्यही संरक्षण गर्ने भनेर लिएर आएको। ओल भनेको
ओल भनेको यो तरकारी।
अब यो यस्तो कुरा तपाईँले सिक्नुपर्छ भन्ने कुरा हो होइन, जान्नु होला भनेर। अब यहाँ चाहिँ हामीले यो भमराको घर अनि पुत्का मौरीको घरहरू होइन देखाउँछौँ। अनि आज खोल्न मिल्ने त छैन, चिसो बढी भएको त्यो नोक्सान हुन्छ। पुत्का चाहिँ बाहिरबाट हेर्नु होला र भमरा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भमरा चाहिँ आज चाहिँ तपाईँहरू यहाँ जो आउनुभयो नि, यहाँ के चिज देख्न अथवा हेर्नलाई आउनुभयो कि त्यो भमरा पनि के भन्छ भने घर भए पनि बस्न आउने हो। त्यो घरै नभए चाहिँ भमरा किन आएन भन्ने होइन कि पहिला त्यसको वासस्थान। यसलाई चाहिँ यो बम्बल बी अथवा बी होटेल भन्छ होइन। हामीले चाहिँ यो नेपालीमा चाहिँ भमराको अतिथि घर भनेका छौँ। त्यहाँ नजिक गएर हेर्नुभयो भने त्यहाँ भमरा अहिले बास बसेको त्यहाँ छ। त्यहाँ केही नभए पनि 10-15 वटा अझै अहिले पनि देख्नुहुन्छ होइन, जाडोमा त बिग्रिँदैन, फागुन नै टोक्दैन।
नजिस्काउनु है, नजिस्काउनु, फेरि टोक्ला।
भमराको हुँदैन नि।
भमरा भनेको अरिङ्गाल जस्तो हुन्छ त्यो हो।
होइन,
भमरा त राम्रो हो नि।
भमरा नै हुन्छ। भमराको त मैले अघि 1200 प्रजाति भने नि, त्यो मध्येको दुईवटा प्रजाति।
देखेको छैन भने।
त्यहाँ हेर्न सक्नुहुन्छ।
होइन, फेरि उसले जम्प गरेर आउँछ है।
नै त्यस्तो गर्दैन, यी चाहिँ मानव मैत्री छन् क्या, यी मान्छेसँग नजिक हामीले जिस्क्याएनौँ, यसलाई चलाएनौँ भने यिनीहरूले केही गर्दैन।
टोक्दैन क्या।
5वटा भालेमा चाहिँ रानीको आयु चाहिँ 2 वर्ष जतिको कति भन्छ, यो भालेको चाहिँ कमै हुन्छ, फेरि 1-1.5 वर्ष कति हुन्छ। ए भाले फेरि अल्छी हुन्छ, यसले खान नजान्ने।
भाले त बढी दिन बाँच्दैन होला
नै बाँच्दैन, यसको आयु अलिक कम छ।
बच्चा पार्ने रेसियो कति?
फुलमा भमरा हुन्छ नि, फुलमा भमरा।
एक पटकमा 6वटा बनाउँछ, 5वटा भाले। यी यहाँ छ, यो पूजा यहाँ छ होइन। यो चाहिँ हामीले आधुनिक घरमा सारेको हो।
यो सानो किरो जस्तो।
यो चाहिँ आधुनिक घरमा छ होइन।
खै मैले हेर्नुपर्छ
ल यो धेरै छ, योमा पनि छ, योमा छ, योमा छ होइन,
भित्र त ठुलो छ।
सानो के किरा
योमा पनि हेर्न सक्नुहुन्छ।
पुत्का त्यही हो।
एकै ठाउँ धेरै यो जुन आधुनिक घरमा ल्याएको छ नि, यो कसरी ल्याउने भन्नेमा यहाँ देखाउनु तपाईँलाई देखाउने त।
त्यो त्यसमा पनि छ।
ल यता आउनुहोस् सर। ल यो जुन प्राकृतिक रूपमा बसेका कुनै पनि चिजलाई जबरजस्ती गर्न हुन्न भन्छ। यो मुढामा चाहिँ पुत्का मौरीको घार छ। हामीले यो आधुनिक घारमा ल्याउने यहाँ ट्र्याप थापेका छौँ। अहिले यो जुन त्यो 2022 को कन्जर्भेसन अवार्डको कुरा गर्नुभयो, मेरो एउटा यो सानो प्रयास छ, त्यो माथिको त्यो दुईवटा प्रयासलाई उनीहरूले मूल्याङ्कन गरेको हो। त्यो फोरेर आधुनिक घारमा ल्याउने हाल्ने भने त जसले पनि गर्ने कुरा भयो, तर यो चाहिँ गरेको म हाम्रो कन्जर्भेसन अवार्ड पाएको हो। यो चाहिँ कसरी गरिन्छ भने यो चाहिँ उसको वास्तविक घार भयो। वास्तविक घारबाट यो आधुनिक घारमा ल्याएपछि के भयो त, यो दुईवटा छ कि योमा भयो हेर्न पाइयो कि भनौँ, यो यस्तो छ होइन। यहाँ यसले बच्चा बनाउने, मह बनाउने, कुट बनाउने यहीँ गऱ्यो भने हेर्न पाइयो, यसको वंशवृद्धि गर्न पाइयो, मह झिक्न पाइयो, आय आर्जनसँग पनि जोड्यो कि। संरक्षण मात्रै सबै कुरो नभएर आय आर्जनसँग पनि जोड्यो कि। आय आर्जन भएन भने मान्छे लोभिँदैन कि। संरक्षण मात्रै किन गर्ने भन्ने कोही एका दुईले सोखले गर्ला, तर आय आर्जनसँग जोड्यो भने त त्यसले बढाउन सक्ने भयो, काम गर्ने भयो। हो त्यही हिसाबले हामीले के गर्यौँ भने यो यसको वास्तविक घाट चाहिँ यही छ। यो हामीले यो टुटी बनायौँ, यो टुटी यसमा जोड्यौँ, यहाँ जोडेर अनि योमा चाहिँ आउने जाने बनायौँ। यसको मुख्य बाटो यो भयो। अब यो गराएर किन यसमा आउँछ भनेर तपाईँले सोध्नुभयो भने बाहिरबाट आउँदाखेरि उसले मह कुट जे ल्याउँछ यहीँ सङ्कलन गर्छ, यहीँ सङ्कलन गर्छ र यो खाली के गर्छ त यो घारमा जान्छ। यो खाली यहाँ गयो भने के भयो त, यहाँ भएको चाहिँ खान्छ, योमा भएको चाहिँ सङ्कलन हुँदै आउँछ। जब यहाँको खाइसक्छ अनि त्यो रानी चाहिँ योमा आयो भने यो घार त्यसले छोड्छ, छोड्यो भने अनि यो बुझो लाउँछ, बुझो लाएर हामीले त्यो त्यहाँ दुईवटा देखायौँ, त्यो यसै गरी निकालेको हो। यो निकाल्नलाई समय न्यूनतम भनेको 1 देखि 1.5 वर्ष, नत्र 5 वर्ष 6 वर्षसम्म लागेको छ। यो चाहिँ हामीले कहिले हालेको हो भने 77-75मा हालेको, अहिलेसम्म आएको छैन यो। भनेपछि अहिले कति 6 वर्ष भइगयो। भनेपछि यो अध्ययन अनुसन्धान गर्ने अथवा यो भने धेरै धैर्यता गर्नुपर्ने अवस्था रहेछ। हाम्रो चाहिँ प्रयास भनेको यसलाई कुनै पनि चोटपटक अथवा यसलाई कुनै पनि नष्ट नगरेर उसलाई स्वेच्छाले आधुनिक हारमा आउने बनाउनु नै हाम्रो मुख्य उद्देश्य हो र प्राकृतिकले पनि त्यही भन्छ। तर भारतमा त यो व्यवसाय रूपमा गइसकेको छ। म यही सिक्न केरला पनि गएको, अनि केरला त यस्तै मौरी व्यवसाय रूपमा पालेको 4-5 हजार गोलासम्म एउटैले पालेको छ, तर एकै ठाउँ होइन कि ठाउँ ठाउँमा कि। यसको चाहिँ फेरि तपाईँले के बुझ्नुपर्छ भने मौरी चाहिँ एकै ठाउँमा 100 गोलाभन्दा बढी छ भने त्यसको चरण व्यवस्थापन छ कि छैन भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो चाहिँ यहाँ नजिकै यहाँबाट 3 किलोमिटरमा जानुभयो भने हामीले त्यहाँ 10 कट्ठा जमिन लिएर यस्तै टहरो बनाएर त्यहाँ टहरोमा अझै हामीसँग 20-25 गोला त्यहाँ मौरी छ। यही पुत्का छ, यो तराई रैथाने मौरीहरू छ, लागिरा छ, त्यहाँ राखेका छौँ। हामीले चाहिँ कति पनि केही नहालेर त्यहाँ कागतीहरू विभिन्न फलफुलको बोट बिरुवा मौरी मैती बिरुवाहरू पनि रोपेका छौँ, त्यो पनि राम्रो भइरहेछ। अब तपाईँहरू यहाँबाट अलिकति यता अगाडि जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ हामीले त्यहाँ पान खेती गरेका छौँ, पान पनि सक्सेस भएको छ होइन। अनि त्यहाँ हामीले जीवातु बनाएको छौँ, गनेउले मल छ होइन। अनि छ यो मेवामा पनि हामीले ट्रायल गरेका थियौँ, अब यो मेवा पनि राम्रो आएको छ। यो रैथाने मेवाको हामीले बिउ छानौट गरेको हौँ।
हुन्छ।
ल एकदम ल हजुरहरूको सबैको उन्नत प्रगतिको कामना गर्छु। ल।